Right guys, hello and welcome back to my another vlog. तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ हामी कति बिहान नै उठेको थियौँ, अनि फेरि आज हामी चारपाला जाने भनेको त अस्ति नै हो के, तर हल्का चिसोले गर्दा जान पाइएन। आज हामी त्यहाँ जाँदैछौँ, त्यहाँनिरको यसो भ्यू देखाइदिउँ भनेर, कस्तो हुन्छ हेरौँ। अहिले चाहिँ हामी देउराली आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ देउराली। अहिले चाहिँ म फेरि बिहान बिहान छिटो उठ्न पनि सक्दिनँ के, कस्तो भन्दा मेरो आफ्नो प्रब्लम छ यो, अब मेडिसिन खानुपर्छ। अब त्यो मेडिसिनको डोज पनि अहिले बढाइदिएको छ के, अब डोज बढाइदिएछ। राति खाएपछि अब सुत्या सुतै हो, कहाँ छु के छु मतलबै छैन यार। अनि सुतेपछि के सुमित बिहान उठ्ने बेला हुन्छ नि, ठिक्क के आँखा खुल्दाखेरि हे 4-5 बजे होला भन्ने हुन्छ, तर 11 12 कहिले त 1 बजेको हुन्छ। यो चाहिँ के छरा रे, वाक्ने वाक्ने कि वाक्ने, मलाई नि त्यो थाहा छैन यार, म त्यही भएर यो ठाउँको नाम चाहिँ नभनेको के। मेरो सोच चाहिँ के हो भन्दाखेरि, मैले यो बाइकमा गइसकेपछि कुनै कुनै ठाउँमा मैले त्यो गएर एकैचोटि सब्सक्राइबर लिन्छु भन्ने चाहना होइन के। म एउटा गुल्मीको कुनै ठाउँमा गएँ भने अब इक्जाम्पलको लागि म चारपाला जाँदैछु, मलाई चारपालाको सबै मान्छे चाहिएन के, मलाई जस्ट अब चारपालादेखि हुन्छ नि त, अब कोही फरेन गएको हुन्छ, यताउता गएको हुन्छ, आफ्नो ठाउँ हेरेको हुन्छ नि त मैले राखिदिइसकेपछि, अनि फेरि उनीहरूलाई खुसी लाग्छ के, उनीहरूले आफै सब्सक्राइब गर्छन्। त्यही हो, मलाई एउटा ठाउँबाट 5-6वटा सब्सक्राइबर भए पनि हुन्छ कि, नत्र एकैचोटि खाम्ला एकैचोटि गरमला भन्ने चाहिँ छैन। मलाई अहिले कस्तो हुन्छ भन्दा गुल्मीमा भए पनि कतिजनाले भनिसक्यो तिमी कस्तो अर्कै बोल्छौ के के भन्दै थियो, अनि कसैले त राम्रो भन्दै थियो। अब जे भए पनि जसले जे भने पनि मलाई चाहिँ मेरो यो आफ्नो भोइस छ नि त युनिक हो के, गुल्मेली हो एक त, त्यसैमाथि गुल्मीकै टङ बोलिरहेको छु। अब मदर टङ भने पनि जे भने पनि अब जस्तो जान्यो त्यस्तै बोल्ने हो, अनि ओभर स्मार्ट बन्न खोज्ने अनि आफ्नै भोइसलाई चेन्ज गर्ने त्यो राम्रो कुरा होइन के। अब नेचरै यस्तै छ, अब इन्भाइरोमेन्ट जस्तो भयो त्यस्तै बोल्ने हो, अब त्यसलाई चेन्ज गर्नुपर्छ भन्नु छैन के। अलि भल्गरहरू नबोल्ने, तर यो के अरे भोइस जस्तो छ त्यो त अब ठाउँ अनुसार डिफ्रेन्ट डिफ्रेन्ट भइहाल्छ। अब कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ। रातभरि निद्रा लाग्दिनँ, के गरौँ के गरौँ भन्ने हुन्छ। अब ठुलो पनि भइयो, अब 21 वर्षको भइयो, अब त केही गरौँ जस्तो पनि लाग्छ घरको लागि, तर गर्नु त के गर्नु। अब सानैदेखि त्यति पढाइ पनि राम्रो भएन के। अब अहिले त 12मा हो म, कलेज पनि गएको छैन। अब पढेर पनि खै पढेर हुन्थ्यो होला, तर पढ्न अब गाह्रै नै लाग्छ के, बिहान उठ्न पनि गाह्रो लाग्छ यताउता। अब एन्जाइटीले गर्दा पनि म त्यति साह्रो एटेन्ड हुन पनि सक्दिनँ के कलेज। अब त्यस्तै हो। अब मलाई सानैदेखि मनपर्ने अब यताउता भनेकै यही भ्लगिङ हो, अब भिडियो एडिटिङ अब त्यति साह्रो त आउँदैन होइन, त्यही पनि अब मलाई मनपर्छ के। अब कस्तो भन्दा मलाई पैसा नहोस् चाहे यत्तिकै गर्दै जाऊँ, मलाई यो पढाइहरू यताउता भन्दा यो भिडियो एडिटिङ अनि फेरि यताउता घुम्न अनि ठाउँहरू देखाउन सही मजा लाग्छ। केही गरौँ जस्तो हुन्छ फ्यामिलीको लागि, गर्नु त के गर्नु यार, अब केही छैन कसरी गरौँ। अब कुनै दिन गरेला भन्ने होप छ। अब त्यही हो, सबैले मेरो च्यानललाई सपोर्ट गरिदिनु, अब सब्सक्राइब गरिदिनु। अहिले सबै कुरा राम्रो नहोला, बिस्तारै राम्रो हुँदै जाला। अहिले चाहिँ हामी घुम्ती भन्ने ठाउँनिर आइपुग्यौँ, अब तल होइन। सो गाइज, हाम्रो गुल्मीमा पनि धेरै राम्रो राम्रो ठाउँ छन्। अब त्यो देखाउने मान्छे नभएर हो कि अब के हो त्यो थाहा छैन, तर गुल्मीमा त्यति साह्रो भ्लगरहरू पनि छैनन् के। कस्तो भन्दा भ्लग भनेपछि अब सबले मोटो भ्लग नै गर्ने सोच्छन् अहिले चाहिँ, तर मेरो विचारमा के छ भन्दा म मोटो भ्लग साथसाथै ठाउँहरू पनि देखाइदिन्छु, आफ्नो गुल्मी पनि एक्सप्लोर गर्छु।
अब एउटा ठाउँ देखाएपछि कस्तो हुन्छ भन्दा यहाँको यहीँ बस्ने लोकललाई पनि हेर्न मन लागिहाल्छ नै, आफ्नो ठाउँ एकैछिन कस्तो देखिए रहेछ भनेर। अनि फेरि अर्को के हुन्छ भन्दा सबैभन्दा हेल्पफुल चाहिँ केलाई हुन्छ भन्दाखेरि जो विदेश गएको हुन्छ नि त, आफ्नो ठाउँ हेर्न पाउँदा निकै खुसी लाग्छ के। ओहो, धुलो त खतरा रहेछ यता पनि। कता हो दाइ यो दरबार कतानिर हो? सिधै हो? ल। सो गाइज, फाइनल्ली हामी चाहिँ चारपाला दरबारनिर आइपुग्यौँ।
के हो त्यो?
भित्र चाहिँ गाडी लान दिने रहेछ।
एयरपोर्ट बस्ने उयो के अरे त्यो हेलिकप्टर बस्ने ठाउँ क्या त्यो गोलो गोलो?
त्यो हो खोइ होला त नि।
यस लेखेको त है।
अँ, यो चाहिँ हाम्रो चारपाला दरबार। के हो भित्र इन्ट्री हुन्न क्या
6 बजीदेखि 4 बजीसम्म हुन्न क्या।
सर? यसो भित्र। सो गाइज, यो चाहिँ हाम्रो दरबार। पहिला भगवानको दर्शन गरौँ न, के छ र।
सोध्नु के?
अहिले सोधौँला रुक। देख्न सक्नुहुन्छ विद्यालय दामी छ यार। सो गाइज, अब हामी चाहिँ यहाँनिर क्लिप लिँदैछौँ। अब हेरौँ क्लिप लिइसकेपछि कस्तो हुन्छ। है खोइ। सो गाइज, हामी चाहिँ अब यहाँनिरबाट ड्रोन सटहरू लिँदैछौँ। अब हेरौँ कस्तो हुन्छ। कहाँदेखि हो त झर्ने भनेको? हँ, के दिने अरे? झर्ने ठाउँै छैन त। जम्मु।
यो रमाइलो भयो। सरहरू पनि अब एकदम ठिक हुनुहुँदो रहेछ यहाँको। अनि ड्रोन उडाउन उडाउ उडाउ केही हुन्न भन्नुभयो, अनि एकछिन उडाइयो यताउता। सबै क्लिपहरू छ, अब क्लिपहरू पनि म राखिदिन्छु नि त। त्यही हो गाइज, मेरो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला। अनि लास्टमा के भन्न चाहन्छु, अनि अब गुल्मीदेखि नै हेर्दै हुनुहुन्छ अथवा टाढादेखि हेर्दै हुनुहुन्छ भने च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू त के भनौँ, त्यही हो। अब नेक्स्ट भ्लग नआउनसम्मको लागि bye bye, take care.